अब यो हनीबी पढ्नुभन्दा अगाडि पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि यसको क्लासिफिकेसन हेर्नुहोस्। क्लासिफिकेसन्स अफ के भन्ने त यो हनीबी, हनीबीको पहिला क्लासिफिकेसन्स। यो तपाईँको सोध्छ है, क्लासिफिकेसनको बारेमा 2 मार्कमा 1 मार्कमा आउन सक्छ यो। त क्लासिफिकेसनमा सबभन्दा पहिलो कुरा हामीले यो हनीबी कुन किङडममा पर्छ, हामीले दुईटा किङडम पढेको थियौँ। टु किङडममा दुईटा, प्लान्टी एन्ड एनिमलिया किङडम, फाइभ किङडममा जम्मा 5वटा थियो। यो कुन किङडमभित्र पर्छ भनेर सोध्यो भने के भन्ने त यो एनिमलिया। कुन किङडम? एनिमलिया किङडममा पर्छ यो। त्यसपछि कुरा रह्यो, त्यसपछि फाइलम, जुन तपाईँले फाइलममा पढ्नु भएको थियो, भर्टिब्रेट्स इनभर्टिब्रेट्सहरू पढ्नु भएको थियो, यो केमा पर्यो त यो इनभर्टिब्रेट्स। यो इनभर्टिब्रेट्स भनेको सबैलाई थाहा छ, जसकोमा के छ भन्दाखेरि ब्याकबोन्सहरू डेभलप भएको हुँदैन, त्यस्तोलाई केमा राख्छौँ हामी त इनभर्टिब्रेट्समा। त्यसपछि यो क्लास
इन्सेक्टा।
हो, भेरी गुड, इन्सेक्टा। क्लास के पर्यो त यो इन्सेक्टा, ठिक छ। त्यसपछि यो अर्डर, यो कुन अर्डरमा पर्यो त हेर्नुहोस् त, हाइमेनोलेप्टेरा है। अब यो पछि भन्छु म, यो भनेको के हो, कस्तो इन्सेक्टहरू कस्तो एनिमल्सहरू यो अर्डरमा पर्छ। त्यसपछि यो फ्यामिली कुन फ्यामिली छ भन्दाखेरि यो के भन्ने त यो एपिडे फ्यामिलीमा पर्छ यो। यो भनेको फ्यामिली भयो। अब जेनस, जेनस के भयो भन्नुहोस् त, बोल्दै पनि गर्नुहोस्। जेनस कुनमा पर्यो, कुन जेनस हो यसको? एपिस। के भयो त यो जेनस एपिस। अनि यो के भयो त अर्को स्पेसिस। स्पेसिस के पर्यो त यो स्पेसिस, यहाँ थुप्रै स्पेसिसहरू छ है। जस्तो यो के भयो त अब मेलिफेरा पनि एउटा स्पेसिस हो,
डोर्साटा।
एउटा स्पेसिस मात्र मैले लेखेँ मेलिफेरा। अहिले पछि पछि हामीले स्पेसिसहरूको बारेमा पढ्छौँ। मेलिफेरा, डोर्साटा, सेरेना, फोलेरी, यसो यो भनेको सबै के हो त स्पेसिसहरू हो। तर यो जेनस भनेको एपिस, स्पेसिस भनेको के भन्ने त यो मेलिफेरा अथवा एपिस मेलिफेरा, यसको के भयो त साइन्टिफिक नेम भयो है। यो भनेको तपाईँको के भयो त यो क्लासिफिकेसन्स, के भयो त यो क्लासिफिकेसन, यो भनेको के भयो त क्लासिफिकेसन्स। अब कुरा रह्यो यो इन्सेक्टा, इन्सेक्ट हुनको लागि के हुनु पर्यो त विङ्स हुनु पर्यो अथवा के छ भन्दाखेरि त जोइन्टेड के हुन्छ त अब लेग्स, जोइन्टेड लेग्स र छ भने त्यसलाई केमा राख्ने त यो इन्सेक्टामा। अब अर्डर यानि कि हाइमेनोलेप्टेरा हेर्नुहोस्, यो हाइमेनोलेप्टेरा भनेको के हो भन्दाखेरि यो हाइमेनोलेप्टेरा हुनको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि त टु पेयर अफ विङ्स। कति पेयर अफ विङ्स हुनु पर्यो त? टु पेयर अफ विङ्स छ भने त्यो केमा पर्यो त यो हाइमेनोलेप्टेरा। र त्यो विङ्सहरूमा के हुन्छ, एउटा लङ्गर विङ्स र एउटा के हुन्छ तपाईँको सर्टर विङ्स। भन्न खोजेको टु पेयर विङ्स छ भने सिधै तपाईँले केमा राख्नुहोस् त यो हाइमेनोलेप्टेरामा राख्नु होला। अनि यो फ्यामिली जुन यो एपिडे छ, एपिडे भनेको के हो, यो फ्यामिली भनेको यो फ्यामिलीमा पर्ने तपाईँको एनिमल्सहरू कस्तो हुन्छ भन्दाखेरि त सोसल इन्सेक्टहरू पर्छ। यो ग्रुपमा बस्ने, तपाईँको कोलोनीमा बस्ने र हनीको प्रोडक्सन गर्ने छ भने त्योमा के राख्ने त यो फ्यामिली के भन्ने त यो एपिडेमा राख्ने। अब यसको जेनस एपिस भइहाल्यो, स्पेसिस के भयो त यो मेलिफेरा भयो। र अर्को बुझ्नु होला यो हाइमेनोलेप्टेरामा के के हुन्छ फिचर्सहरू हेर्नुहोस्। कति पेयर्स विङ्स हुन्छ त? Two pair wings, two pairs of के भन्ने त यो विङ्स। अनि तपाईँको के भयो, यो एउटा क्यारेक्टर भयो। अर्को क्यारेक्टर भनेको के हुन्छ तपाईँको माउथ पार्ट कस्तो हुन्छ त यो च्युइङ, च्युइङ एन्ड के भन्ने त ल्यापिङ, च्युइङ एन्ड ल्यापिङ टाइप। यदि दुईटा कुरा माउथ पार्ट्सहरू च्युइङ र ल्यापिङ टाइपको छ अथवा टु पेयर विङ्स छ भने हामीले कुन अर्डरमा राख्छौँ भन्दाखेरि त हाइमेनोलेप्टेरा। के भन्नेलाई त हामी हाइमेनोलेप्टेरा भनेको कस्तो इन्सेक्टहरूको अर्डर पर्छ त जसको टु पेयर विङ्स हुन्छ र माउथ पार्ट कस्तो हुन्छ तपाईँको च्युइङ एन्ड के भन्ने त यो ल्यापिङ टाइप। यस्तो छ भने हामी के भन्छौँ त यो हाइमेनोलेप्टेरा, ठिक छ। अनि यो एपिडे भनेको के हो त? हनी प्रोडक्सन गर्ने, हनी प्रोडक्सन छ भने के भन्ने त यो एपिडे। त यो भनेको के हो भन्दाखेरि हाम्रो क्लासिफिकेसन्स अफ के भयो त यो हनीबी। अर्को तपाईँहरूले पढ्नु भएको थियो, दुईटा टर्म पढ्नु भएको थियो, एउटा हेर्नुहोस् त, एउटा एपिकोलोजी अथवा के भन्छ यसलाई हामी त एपियोलोजी। ल हेर्नुहोस्, यो दुईटा टर्म, यो दुईटै टर्म भनेको के भन्ने त यसलाई के हो यो एपिकोलोजी अथवा एपियोलोजी भनेको के भन्ने त यो
Study of honey bee.
Yes, study about के भन्ने त यो हनी बी। हनी बीको स्टडी गर्ने ब्रान्चलाई के भन्छ हामी त एपिकोलोजी अथवा एपियोलोजी, सोध्यो भने भन्नु होला है। अनि एउटा यहीबाट वर्ड एउटा हुन्छ एपिकल्चर। के हुन्छ त यो एपिकल्चर। यो एपिकल्चरमा के हुन्छ तपाईँको भन्दाखेरि एपिकल्चर भनेको के भन्ने त यो scientific way of rearing honeybee. Honeybee एउटा वैज्ञानिक तरिकाले हनीबीलाई रियरिङ गर्नु भनेको नै के हो त apiculture. Rearing honeybee for commercial production of के, for commercial production of के भन्ने त यो हनी। यसलाई के भन्छ हामी त एपिकल्चर। नझुकिनु होला है, एपिकोलोजी र एपिकल्चरमा यो दुईटा के हुन्छ तपाईँको फरक हुन्छ। हनीबीको स्टडी भन्ने बित्तिकै अब हनीबीको स्टडीमा के त उसको बडीको स्ट्रक्चर भयो, फिजियोलोजिकल प्रोसेसहरू भयो होइन, एज अ होल स्टडी गर्ने प्रोसेसलाई के भन्ने त यो हनीबी एपिकोलोजी। अनि एपिकल्चर भनेको scientific way of rearing honeybee for commercial production of के त हनी छ भने यसलाई के भन्छ हामी त एपिकल्चर। यति कुरा त क्लियर छ नि होइन। अर्को तपाईँको हेर्नुहोस्, अब यो हनीबीलाई तपाईँ हामीले अब हनीबीलाई अब इन अ सेन्टेन्स, अब हामीलाई सेन्टेन्समै तपाईँ हामीलाई यदि के गर्नु पर्यो, डिफाइन गर्नु पर्यो, हामी के के भन्छौँ हेर्नुहोस् त। यो हनीबी is के भन्ने सबभन्दा पहिलो कुरो के लेख्छौँ हामी त सोसल इन्सेक्ट। के भन्छौँ हामी त यो सोसल इन्सेक्ट। अर्को भनेको के छ भन्दाखेरि हनीबीलाई के भन्छौँ हामी त, हनीबी अल्सो कल के त पोलिमोर्फिक, पोलिमोर्फिक इन्सेक्ट। के भन्छ यसलाई हामी त पोलिमोर्फिक इन्सेक्ट। अब तपाईँलाई हनीबीलाई एक सेन्टेन्समै तपाईँले डिफाइन गर्नुहोस्, define honeybee in a sentence भन्यो भने के भन्ने त honeybee is social and polymorphic insect. दुईटा जोडे पनि भयो, अथवा के आएन भने हनीबी is social insect अथवा हनीबी is के त पोलिमोर्फिक इन्सेक्ट भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ। अब यता रिजन हेर्नुहोस् त, सोसल इन्सेक्ट किन भन्छ यसलाई, why it is called social insect अथवा why it is called polymorphic insect. अब यता मैले लेखेँ यसको, जस्तै अब यो हनीबीलाई, honeybee is polymorphic insect because of what? Flowing regions, because of flowing regions. ल हेर्नुहोस्, हनीबीलाई चाहिँ यो पोलिमोर्फिक, यो पोलिमोर्फिक भन्ने वर्ड हेर्नुहोस् त, पोली अनि के छ त यो मोर्फिक, यो दुईटा वर्ड छ हेर्नुहोस् है, पोली अनि मोर्फिक। पोली भनेको के भन्छौँ हामी त, यो पोली भनेको के भन्ने त, पोली भनेको के त धेरै, डिफरेन्ट अर मेनी, मोर्फिक भनेको के त मोर्फोलोजी। भनेपछि हनीबीको सिङ्गल स्पेसिसमा, एउटै स्पेसिसमा तपाईँको डिफरेन्ट फर्म्स, डिफरेन्ट मोर्फोलोजिकल फर्म्सहरू पाउँछ, डिफरेन्ट साइज, डिफरेन्ट स्ट्रक्चरको पाउँछ, जुन तपाईँले पढ्नु भएको छ, तपाईँहरूलाई थाहा होला। हनीबीमै तपाईँको तिनवटा कास्ट हुन्छ हेर्नुहोस् त, वर्कर, क्विन अनि के छ त यो ड्रोन। यो तिनटैको मोर्फोलोजी के छ, सेम छ कि फरक छ भन्नुहोस् त पढिसकेको विद्यार्थीहरूले।
फरक छ, फरक।
फरक छ, टोटल्ली फरक छ। हेर्नुहोस्, मोर्फोलोजिकल भनेको बाहिरको बनावट, बाहिरको स्ट्रक्चर नै के छ त फरक छ कि छैन? त्यही भएर यसको नाम चाहिँ के राखेको त पोलिमोर्फिक। के राखेको त यसको नाम Polymorphic. Poly means what? Many. Morphic means what? Morphological forms. Within a single species of honeybee, there is what? Presence of what? Different forms of what? Honeybee, or their shape, size, structure are what? Different within a same species. That's why it is called polymorphic. त के भन्ने त रिजन्सहरूमा within a species of honeybee there is a presence of different form, shape, size, honey यहाँ बी लेख्नु होला ल। Within a species of honeybee, there is a presence of different form, shape, size, different form, shape, size, and structure. Different form, shape, size, and structures. अब हेर्नुहोस्, अब यो के छ भन्दाखेरि त three caste of honeybee, three caste of honeybee are present. That is के के छ भन्दाखेरि त के के छ तपाईँको के भयो त यो क्विन, वर्कर अनि के छ अर्को त एन्ड के भन्ने त यो ड्रोन। ल हेर्नुहोस्, तिनवटा कास्ट छ कि छैन? हनीबीमा तिनवटा कास्ट छ, क्विन, वर्कर एन्ड के भन्ने त यो ड्रोन। यो तिनटै के छ त morphologically they are different or not? यो त एउटै स्पेसिसभित्र three different forms are there, that is three different caste of honeybee are there, queen, worker and के भन्ने drone, and they are morphologically what? Different from one another. Morphologically they are different from one another, that's why they are called what? Polymorphic के भन्ने त यो इन्सेक्ट। बुझ्नुभयो? यो रिजन लेखे पनि भयो। Within a species of honeybee there is presence of different form, shape, size and structure. Three caste of honeybee are present, that is queen, worker and के भन्ने त drones, and they are different from के भन्ने त वान एनदर। अहिले पछि पछि हामी यसको स्ट्रक्चरको बारेमा, फङ्सनको बारेमा पछि पछि हामी पढ्छौँ। अहिलेको लागि चाहिँ यति बुझ्नु होला, polymorphic, presence of different form, shape, size, structure of honeybee within a what? Single species. एउटै स्पेसिसमा थ्री डिफरेन्ट फर्म, सेप र साइजको हनीबीहरू पाउँछ, त्यही भएर यसलाई के भन्छौँ हामी त पोलिमोर्फिक इन्सेक्ट। अब रह्यो कुरा के छ भन्दाखेरि यो सोसल इन्सेक्ट किन भन्ने त? अब सोसल इन्सेक्टको लागि थुप्रै रिजन्सहरू छ। हेर्नुहोस्, सोसल इन्सेक्ट भन्ने बित्तिकै यो ग्रुपमा बस्ने, कोलोनीमा बस्ने, कोअपरेसन, कम्युनिकेसन, यसरी न supporting one another's, informing one another about the what? Food source, यसरी न त। सो these are the के भन्ने त यो reasons why they are called what? Social insect. Social insect भन्ने बित्तिकै के के बुझ्नु पर्यो त? यानि कि honeybee as a social insect. Social insect किन यसलाई किन भने सोसल इन्सेक्ट? हेर्नुहोस् त रिजन्सहरू के के छ। नम्बर एकमा तपाईँको के के रिजन पर्यो त हेर्नुहोस्। सबैभन्दा पहिलो कुरो केमा बस्छ यो त? Lives in what? Lives in colony or के भन्ने त यो ग्रुप। अर्को हेर्नुहोस्, they communication, communicate गर्छ कि गर्दैन?
Yes sir.
Communicate each others, एक अर्कोमा यिनीहरूले के गर्छ त? कम्युनिकेसन गर्छ। त्यसपछि अर्को अर्को नेक्स्टमा के छ भन्दाखेरि त अब के छ भन्दाखेरि त अब सपोर्टिभ रोल। सपोर्टिभ रोल भनेको एकले अर्कोलाई के हुन्छ त सपोर्ट गर्छ, कम्बाइन वर्क गर्छ, यसरी न। त्यसपछि के भयो? त्यसपछि के भयो त यो lives in colony group, communicate each other, supportive role, role of supportive भनेको के हो त? वर्करको सपोर्टिभ रोल हुन्छ कि हुँदैन? अनि के छ भन्दाखेरि त केयरिङ अफ के भन्ने त यो केयरिङ अफ के भन्ने त new young ones, caring of के भन्ने त यो यङ वन्स। अब तपाईँको ग्रुपमा बस्छ, एकअर्कोलाई कम्युनिकेसन गर्छ, जुन हामीले पढेको थियो, तपाईँहरूलाई थाहा पनि होला। वर्करले के गर्छ त अब they can communicate with each other, they can communicate about the what food source, खाना कति नजिकमा छ, कति नजिकमा छ, कुन डाइरेक्सनमा छ। यो होइन कि अब एकजनाले अब एउटा वर्करले एउटा खानाको सोर्स भेटायो भने उसले अरूलाई भन्ने होइन, के अरे अरूलाई नभन्ने होइन, यिनीहरू आउने बित्तिकै अरूलाई पनि के गर्छ भन्दाखेरि त इन्फर्म गर्छ त्यो फुडको बारेमा, कहाँ छ, कुन डाइरेक्सनमा छ। त त्यो एउटा के भयो त अब कम्युनिकेसन। अहिले पछि पढ्छौँ हामी how worker bee communicate, worker बीले कसरी कम्युनिकेसन गर्छ, जुन तपाईँले पढ्नु भएको थियो डान्स गर्छ तिनीहरूले, राउन्ड डान्स, जुन वागल डान्सहरू पढ्नु भएको थियो, त्यो डान्सहरू गरे बापत यिनीहरूले यसरी के हुन्छ त कम्युनिकेसन गर्छ। How worker bee communicate each others भन्दाखेरि के भन्ने त बाई डान्सिङ, यानि कि एउटा राउन्ड डान्स हुन्छ र एउटा के हुन्छ त वागल डान्स हुन्छ। त्यो डान्सहरू गरेर यिनीहरूले एकले अर्कोलाई के हुन्छ त खानाको सोर्सको बारेमा के गर्छ त हेल्प गर्छ। सपोर्टिभ रोल, जस्तै मानौ सपोर्टिभ रोल भनेको के हुन्छ, वर्कर बीहरूले के गर्छ भन्दाखेरि आफ्नो हाइभ्सलाई, आफ्नो कोलोनीलाई प्रोटेक्सन गर्छ। एकले अर्कोलाई के हुन्छ प्रोटेक्सन गर्छ। जस्तै कतिले तपाईँको सेक्युरिटी गार्डको काम गर्छ, एकले अर्कोलाई के हुन्छ त हेल्प गरिदिन्छ, एकले अर्कोलाई के हुन्छ त सपोर्ट गरिदिन्छ। There is a division of के भन्ने त लेबर, डिभिजन अफ के भन्ने त यो डिभिजन अफ के भन्ने त यो लेबर। लेबर भनेको के भन्ने त वर्क, के भन्ने त यो वर्क। डिभिजन अफ के भन्ने त लेबर अर के भन्ने त work. There is a what work division. अब मानौ एउटा हाइभ्समा about 60,000 populations are there, 60,000 जति पपुलेसन हुन्छ एउटा हाइभ्समा भने त्यहाँ के हुन्छ तपाईँको त्यो हाइभ्समा कामको बाँडफाँड पनि हुन्छ, कसले के काम गर्ने। यसरी के छ भन्दाखेरि यो कामहरू यो रिजन्सहरूले गर्दाखेरि they are called के भन्ने त social insect. They can show the what social behaviour like what human beings. मान्छेको जस्तै यसले पनि सोसल बिहेभियर देखाउँछ। जसरी हामी एउटा सोसाइटीमा के गर्छौँ भन्दाखेरि त एडजस्ट भएको छ। हाम्रो सोसाइटीमा के छ भन्दाखेरि डिफ्रेन्ट कास्टको मान्छेहरू छ, डिफ्रेन्ट पेसामा आबद्ध भएको मान्छेहरू छ, त्यसरी न डिफ्रेन्ट नेचरहरूको मान्छे छ, तर पनि हामी एउटा समाजमा के छ भन्दाखेरि त एडाप्ट भएको छ, एडजस्ट भएको छ हामी र बाँचिरहेको छ, बसिरहेको छ। त्यसै गरेर यो हनीबीले पनि आफ्नो एउटा हाइभ्समा विभिन्न कास्टको हनीबीहरू छ, तिनवटा कास्टको छ, मैले अघि नै भनिसकेँ, क्विन, वर्कर र के छ त ड्रोन, यो तिनवटा कास्टको छ। Many populations are there. Worker honeybee, they communicate each others, they inform others worker about the what food source, direction of food source, different types of worker as per their age, उसको उमेर अनुसार कामको बाँडफाँड भएको हुन्छ। आफ्नो एज अनुसार उनीहरूले के छ भन्दाखेरि त लोयलिटी, लोयल तरिकाले के हुन्छ त आफ्नो काम सकाउँछ उनीहरूले, जुन काम दिएको त्यो काम गर्छ तिनीहरूले। एकले अर्कोलाई के त सपोर्ट गर्ने, सपोर्टिभ रोल्स, मिलेर एउटा कम्बाइन वर्क गर्छ। जस्तै तपाईँको बीलाई प्रोटेक्सन के अरे यो हाइभ्सलाई प्रोटेक्सन गर्नु पर्यो भने यिनीहरू सेक्युरिटी गार्ड एउटा कम्बाइन इफोर्टमा हेल्प गर्छ। केयरिङ अफ के भन्ने न्यू के अरे यङ वन्स, जस्तै के छ भन्दाखेरि अब लार्भाहरूलाई के त केयरिङ गर्ने, एग्सहरूलाई प्रोटेक्सन गर्ने, एगलाई केयरिङ गर्ने, लार्भालाई खुवाउने, त्यसरी न। अब के छ भन्दाखेरि त क्विनलाई खुवाउने काम गर्छ। त यो भनेको सबै के भयो त केयरिङ एन्ड सपोर्टिङ रोल भयो कि भएन? So due to this reasons honey bee are called के भन्ने त सोसल इन्सेक्ट।
यति कुरा तपाईँले बुझ्नु पर्यो। हेर्नुहोस् त, अब यो त यति कुरा पढियो, तर लेख्ने कहाँबाट सुरु गर्ने त? क्लासिफिकेसन अफ हनीबी टपिक लेख्नु होला, त्यसपछि यो लेख्नुहोस्। यो लेखिसके पछाडि यो लेख्नु होला, एपिकोलोजी भनेको के हो, एपिकल्चर भनेको के हो। त्यसपछि हनीबी लेखेर तपाईँको हनीबीको इन अ सेन्टेन्स डिफाइन गर्नु पर्यो भने हनीबी सोसल इन्सेक्ट हो, पोलिमोर्फिक इन्सेक्ट हो भनेर लेख्नु होला। अनि यो किन भन्छ पोलिमोर्फिक इन्सेक्ट, यसको रिजन यहाँ लेखाइदिएको छ। हनीबीलाई चाहिँ किन सोसल इन्सेक्ट भन्ने त? Because of this following reasons, because they lives in colony or groups, they communicate each others, there is a division of labour or work, कामको बाँडफाँड भएको हुन्छ, सपोर्टिभ रोल हुन्छ, एकले अर्कोलाई सपोर्ट गर्छ। अब के छ भन्दाखेरि म्याचुर्ड हनीबीले के हुन्छ त? भर्खरै जन्मेको भर्खरै यङ वन्सहरूलाई के हुन्छ? केयरिङ गर्ने काम गर्छ, तिनीहरूलाई खुवाउने काम गर्छ। लार्भालाई खुवाउने काम कसले गर्छ? वर्करले गर्छ। ठिक छ। त यसरी के छ भन्दाखेरि त यो हनीबीलाई के भन्छौँ हामी त? Social insect. ल, कसैलाई कन्फ्युजन छ भने भन्नुहोस् त मलाई। कसैलाई कन्फ्युजन छ?
सर, त्यो हनीबी एज सोसियल इन्सेक्टको त्यो फर्स्ट वाला पोइन्ट बुझाइदिनुहोस् न।
यो lives in colony or group.
हजुर।
जे त ल, lives in colony or group भनेको जस्तै हेर्नुहोस्, हनीबी बस्ने ठाउँलाई के भन्छ हामी त? हनीबी बस्ने ठाउँलाई हामीले के भन्छौँ भन्दाखेरि यो कहाँ बस्ने हो त? हाइभ्समा। के भन्छौँ हामी त्यसलाई? हाइभ्स। अब यो हाइभ्समा के हुन्छ? एउटा मात्रै हनीबी हुँदैन। हेर्नुहोस्, मैले अघि नै भने एउटा हाइभ्समा तपाईँको 60,000 पपुलेसन्स, हनीबी 60,000 पपुलेसन्सहरू एउटै ग्रुपमा बस्छ। हेर्नुहोस्, हामी त एउटा सानो घरमा 10-15 जना अथवा 6-7 जना हुँदाखेरि के हुन्छ? झगडा हुनसक्छ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ। तर यिनीहरू भनेको हेर्नुहोस् त, 60,000 पपुलेसनमा पनि तिनीहरूले के हुन्छ त? ग्रुपमा बसेको छ कि त एउटै हाइभ्समा यति पपुलेसन त एडाप्ट भएको छ। पक्कै पनि त्यहाँ के होला त? There is a mutual sharing, mutual understanding होला, एकले अर्कोलाई हेल्प गरेछ होला, तब न त मिलेर बसिरहेको छ। तिनीहरूले के छ भन्दाखेरि एउटा कोलोनी भनेको के हो त? ग्रुप्स, ग्रुपमा चाहिँ बस्ने भएकोले गर्दाखेरि यसलाई चाहिँ के भन्ने त? Social insect. Clear छ? कोलोनी भनेको ग्रुप। अरू कुन पोइन्ट भन्नुहोस्? अरू केही छ?
छैन सर, बुझ्यो।
अरू केही गाह्रो भएको छ भने भनिहाल्नुहोस् न ल मलाई। ल, अब यो लेख्नुहोस् त फटाफट, अलिक छिटो लेख्नु होला है। लेखिसकेको भएदेखि फेरि लेख्ने, यो जति लेख्यो त्यति पढ्यो त्यति राम्रो हुन्छ, तपाईँहरूलाई लर्न पनि हुन्छ। ल, ल, लेखिसक्नु भयो?
Yes, sir.
Yes, sir.
भयो सर।
ल, अब के छ भन्दाखेरि हाम्रो स्पेसिस अफ हनीबी। अब हनीबीको स्पेसिस हेर्नुहोस् त। फर्स्टमा तपाईँले के पढ्नुभयो भन्दाखेरि एउटा हुन्छ एपिस, एपिस मेलिफेरा। एपिस के भन्ने त यो मेलिफेरा। यो साइन्टिफिक नेमलाई जहिले पनि के गर्नु पर्यो तपाईँले सेपरेटली अन्डरलाइन गर्नुपर्छ। नम्बर टूमा Apis indica, Apis indica. Number थ्रीमा Apis dorsata, Apis dorsata. Number फोरमा एपिस फ्लोरिया। अर्को बाँकी रह्यो एपिस मेलिफेरा, इन्डिका, डोर्साटा। ल, यो भनेको के छ भन्दाखेरि these are the different species of honey bee. यहाँ हेर्नुहोस्, सबैभन्दा बढी मिलनसार। What?
Apis Serena बाँकी छ सर।
Apis Cerana.
Dorsata, Serena पनि भयो। ल ठिक छ, एउटा एपिस सेरेना। ल कतिवटा भयो? There are 5 different species of honeybee. हेर्नुहोस्, यो स्पेसिसहरूमा तपाईँको सबैभन्दा मिलनसार एकदमै के छ भन्दाखेरि त अब मान्छेसँग घुलमिल हुने भनेको यो स्पेसिस हो। हेर्नुहोस्, एपिस मेलिफेरा। यो के भयो त? एपिस के भन्ने त यो मेलिफेरा। यो एकदमै मान्छेसँग के छ भन्दाखेरि त घुलमिल हुने, नरिसाउने है। यसलाई के भन्ने त यो एपिस मेलिफेरा। यसलाई भन्छ युरोपियन हनीबी। के भन्छ यसलाई हामी त? युरोपियन, युरोपबाट विशेष गरेर के छ भन्दाखेरि यो विशेष युरोपमै पत्ता लागेको हुनाले यो युरोपियन हनीबी पनि भन्छ यसलाई हामीले। एपिस इन्डिका, यो इन्डिका भनेको इन्डियन हनीबी हो। यो के हो त? यो इन्डियन हनीबी हो। यो एपिस डोर्साटा, यो डोर्साटा भनेको तपाईँको कस्तो हुन्छ भन्दाखेरि यो जङ्गली वाइल्ड टाइपको हुन्छ। यो एकदमै जेन्ट भनेको साइजमा पनि एकदमै ठुलो ठुलो हुन्छ र यो एकदमै के हुन्छ तपाईँको रिसा टाइपको हुन्छ। यो चाँडै रिसाउँछ। भन्न खोजेको के छ भन्दाखेरि यो मान्छेसँग त्यति के हुन्छ घुलमिल हुन खोज्दैन। यो यसले मान्छे, यो स्पेसिसले के हुन्छ भन्दाखेरि मान्छेलाई धेरै एट्याक गर्न खोज्छ। यो अलिकता डिस्टर्ब भयो भने यसले के हुन्छ त एट्याक गर्न खोजिहाल्छ इनिमीहरूलाई। यो एपिस फ्लोरिया भनेको के छ? स्मलर, यो साइजमा सबैभन्दा सानो हुन्छ यो एपिस फ्लोरिया। अनि यहाँ के छ यो एपिस के भन्ने त यो सेरेना, यो पनि तपाईँको के छ भन्दाखेरि त वाइल्ड टाइपकै हुन्छ यो पनि। यो दुईटा भनेको तपाईँको के हुन्छ प्रायः जसो यो चाहिँ के त एसियन हनीबी पनि भन्छ यसलाई हामीले, तर वाइल्ड नेचरको चाहिँ यो हुन्छ, जङ्गली टाइपमा यो डोर्साटा चाहिँ हुन्छ। तर यो भनेको सबै के हो त हनीबीको के हो त प्रजातिहरू हो, यो स्पेसिसहरू हो यो, यानि कि मेलिफेरा, इन्डिका, डोर्साटा, फ्लोरिया, सेरेना। यस्तो क्वेसन्सहरू तपाईँले सोध्न सक्छ। Name 2 species of honeybee, name 4 species of honeybee भन्यो भने यो सबै के हो त स्पेसिस हो। अब नेपालमा सबैभन्दा बढी रियरिङ गर्ने हेर्नु, सबैभन्दा धेरै नेपालमा चाहिँ नेपालको किसानहरूले सबैभन्दा बढी रियरिङ गर्ने, सबैभन्दा बढी तपाईँको यो हनीबीको कल्चर गर्ने काम तपाईँको के छ मौरी पालन नेपालमा सबैभन्दा बढी कुन ठाउँमा गरिन्छ भन्दाखेरि तपाईँले नाम पनि सुन्नुभयो होला, चितवन, नवलपरासी। चितवनको नवलपरासीमा सबैभन्दा बढी त्यहाँको किसानहरूले विशेष गरेर के गर्छ यही एपिकल्चरमा बढी आबद्ध छ है। त Apis mellifera, indica, dorsata, florea, Apis cerana. अब सबैभन्दा हेर्नु, सबैभन्दा हनी धेरै उत्पादन गर्ने, धेरै प्रोडक्सन गर्ने भने यही हो एपिस डोर्साटा हो, वाइल्ड नेचरको हुन्छ। तर त्यहाँबाट मह निकाल्न चाहिँ के हुन्छ त गाह्रो हुन्छ है, एकदम रिसा टाइपको हुन्छ, एग्रेसिभ हुन्छ, तुरन्तै मान्छेले यसले एट्याक गर्छ। र यो चाहिँ सबैभन्दा बढी विषालु टाइपमा हुन्छ। हेर्नुहोस्, यो डोर्साटाले तपाईँलाई धेरै यो एपिस डोर्साले टोकेको छ भने मान्छेलाई सडन के हुन्छ, यसले मार्न पनि सक्छ, यसले डेथ पनि गराउँछ यसले। तर यो भनेको के हो त एकदमै मिलनसार हो। Apis mellifera, Apis indica, Apis florea, यो भनेको सबै के हो त मान्छेसँग एकदमै बढी घुलमिल भएर बस्न सकिने भनेको यो तिनवटा स्पेसिस हो। यो चाहिँ तपाईँको कस्तो नेचरको हुन्छ, तपाईँको वाइल्ड टाइपमा हुन्छ। यो वाइल्ड नेचर, वाइल्ड टाइप अथवा वाइल्ड भेराइटी पनि भन्छ यसलाई हामीले। र यो भनेको सबैभन्दा के हुन्छ त giant honeybee. Giant honeybee भनेको साइज एकदमै के हुन्छ यसको ठुलो हुन्छ। यो कुराको लागि पनि जानकारी राख्नु होला। What are the different species of honeybee सोध्यो भने Apis mellifera, indica, dorsata, florea and के भन्ने त यो सेरेना। बुझ्नुभयो? बुझ्नुभयो कि नै? यो स्पेसिसको नाउँ चाहिँ याद गर्नु होला है त। ल यो पनि छिटो कपी गरिहाल्नुहोस् त अलिक चाँडो। What are the different species of honeybee right भन्यो भने यो पाँचवटा चाहिँ नबिर्सिकन लेख्ने। अब तपाईँले साइन्टिफिक नेम पढ्नु भएकै छ, साइन्टिफिक नेम पढ्दाखेरि इटालिकमा छ भने no need to underline, तर ह्यान्ड रिटेन छ भने तपाईँ हामीले के गर्नु पर्यो भन्दाखेरि त अन्डरलाइन चाहिँ गर्नुपर्ने हुन्छ। ल छिटो सार्नुहोस्।
सर।
हजुर भन्नुहोस् त।
5 नम्बरको फेरि भनिदिनु न।
के रे?
5 नम्बरको
के
फेरि एक्सप्लेन गरिदिनु न भने।
यो एपिस सेरेना भनेको तपाईँको यो पनि के छ भन्दाखेरि प्रायः जसो यसलाई एसियन हनीबी भन्छ हेर्नुहोस्। तर यो र यो दुईटा हेर्ने, यो डोर्साटा र सेरेनामा यो दुइटै तपाईँको के हुन्छ? वाइल्डै भेराइटी हो हेर्नुहोस्। यो तपाईँको के हुन्छ? जङ्गली हुन्छ। यो डोर्साटा भनेको तपाईँको के हुन्छ? यो डोर्साटा र सेरेनामा यो भनेको वाइल्ड भेराइटी, जङ्गलतिर फरेस्टतिर बढी हुन्छ। यो सेरेना भन्ने कुरा पनि के हुन्छ तपाईँको यो जुन रकहरू हुन्छ नि, चट्टानहरू प्रायः जसो त्यस्तोमा चाहिँ यो दुईटा भेराइटी चाहिँ पाउँछ। यो दुईटा यसरी बुझ्नुहोस्, यो दुईटा भनेको के हो त? वाइल्ड भेराइटी हो भनेर बुझ्नु होला यो। अब यो महको उत्पादनको कुराले हेर्ने भने हेर्नुहोस्, सबैभन्दा बढी मह दिने भनेको यो हो हेर्नुहोस्, सबैभन्दा बढी प्रोडक्सन चाहिँ यसले गर्ने हो। अरूले चाहिँ के हुन्छ भन्दाखेरि कम हुन्छ, तर यो यसलाई चाहिँ रेयरिङ गर्न चाहिँ गाह्रो हुन्छ। मान्छेले यसलाई रेयरिङ गर्न अलिकति धेरै गाह्रो मान्छ। किन गाह्रो मान्छ भने यो अलिकता एग्रेसिभ छ, अलिकति यो रिसाउने टाइपको छ, मान्छेलाई तुरन्तै यसले फ्रिक्वेन्टली एट्याक गर्छ, त्यही भएर मान्छेले यसलाई चाहिँ रेयरिङ प्रायः जसो गर्दैन। तर जङ्गलहरूतिर प्रायः जसो बढी पाउने भेराइटी नै यही हो, एपिस डोर्सा। ल यसलाई मेटाउँ होला अब, होइन? मेटाउँ अब यो।
हुन्छ सर।
ल अब हेर्नुहोस् त, यो अब कास्ट अफ हनीबी हेर्नुहोस्। के छ भन्दाखेरि यो अब caste of honeybee, caste of के भन्छौँ हामी त्यसलाई त? हनीबी। कुन कुन कास्टको हनीबी हुन्छ हेर्नुहोस् त। एउटा हाइभ्समा कोलोनीमा कतिवटा कास्ट, एउटा भनेको के हुन्छ भन्दाखेरि त यो क्विन, त्यसपछि के भयो त अर्को वर्कर, त्यसपछि यहाँ के भयो त अर्को ड्रोन। ल हेर्नुहोस्, तिनवटा कास्ट छ जुन हामीले भनेको थियो थ्री कास्ट अफ हनीबी। हेर्नुहोस्, थ्री कास्ट अफ के भन्ने त यो हनीबी, जुन हामीले अघि भनेको थियो honeybee is what? Honeybee is polymorphic insect. त्यही नै पढेको थियो हामीले। हनीबीलाई के भन्छ हामी त? पोलिमोर्फिक इन्सेक्ट। कारण चाहिँ के हो, किन पोलिमोर्फिक इन्सेक्ट भन्ने भन्दाखेरि three caste of honeybee are there in a what? Single species. एउटै स्पेसिसमा तिनवटा कास्टहरू छ, क्विन, वर्कर र के छ भन्दाखेरि त यो ड्रोन। अब यो हेर्नुहोस् त, यो क्विनको फिचर्सहरू के के छ हेर्नुहोस्। क्विन्स भनेको के त यो लार्जर हनीबी, लार्जर हनीबी। यसको एब्डोमेन के हुन्छ? एब्डोमेन के भन्ने त यो लङ्गर एन्ड के पोइन्टेड, स्मल हेड। यो भनेको कस्तो छ भन्दाखेरि त के भन्ने त यो फर्टाइल, फर्टाइल। अनि फङ्सन के हो यसको त, काम के हो त, फङ्सन चाहिँ के हो यसको त? Function is to lay what? Number of के एग्स। ठिक छ। अब यो वर्करमा हेर्नुहोस् त, यो वर्कर के हो त? यो स्मलर हनीबी, साइजमा सबैभन्दा सानो। के छ त यो? Smaller abdomen, infertile female. यो भनेको के हो? Fertile female. यसको काम के हुन्छ? फङ्सन। फङ्सन के के हुन सक्छ यो? फराजिङ, त्यसपछि के छ भन्दाखेरि केयरिङ, त्यसपछि के त यो? सपोर्टिभ, सपोर्टिङ। त्यसपछि के छ भन्दाखेरि त अब protection, protection of what? Hives etc। यस्तो कामहरू यसको हुन्छ। अब ड्रोन भनेको के भन्ने त यो इन्टरमिडिएट साइज, इन्टरमिडिएट साइज। त्यसपछि अर्को के छ भन्दाखेरि त ब्रोड एब्डोमेन, ब्रोड एब्डोमेन। अब यो के भयो त? Fertile, fertile male. यो कस्तो हुन्छ त यो ह्याप्लोइड। यसको फङ्सन के भयो त? Mate with what? Queen. क्विनसँग मेटिङमा जानु। अब क्रोमोजोमको नम्बरमा पनि यसको भ्यारी हुन्छ। हेर्नुहोस् त, कतिवटा क्रोमोजोम क्विनमा ह्याभ कति chromosome? 32 chromosomes. That is कति पेयर? 16 पेयर। अनि वर्करमा कति हुन्छ? यहाँ पनि के हुन्छ त? कतिवटा क्रोमोजोम हुन्छ यहाँ पनि?
32।
Have 32 chromosomes. That is के भन्ने त यो 16 पेयर। त्यसपछि यहाँ के छ अर्को?
16।
ड्रोनमा हो।
Six.
Have only 16 chromosomes. हेर्नुहोस् त, क्रोमोजोमको नम्बरमा पनि के छ त? फरक छ। त मैले यहाँ के भने हेर्नुहोस् त, मैले यो किन लेखाएँ भन्दाखेरि हनीबी चाहिँ किन पोलिमोर्फिक हो? पोली भनेको के छ? Different morphological structures are there within a what? Single species. हनीबीको एउटै स्पेसिसमा डिफरेन्ट मोर्फोलोजिकल स्ट्रक्चरहरू छ। Three different caste of honeybee are there, that is queen, queen छ, वर्कर छ र के छ अर्को त? ड्रोन छ। यो तिनवटा छ नि त। त क्विनमा चाहिँ के हुन्छ हेर्नु, मोर्फोलोजिकल फर्म हेर्नुहोस् त, सबैभन्दा ठुलो साइजमा के छ त? यो क्विन छ कि छैन? मोर्फोलोजिकल स्ट्रक्चर सबैभन्दा साइजको आधारमा हामीले हाइभ्समा मानव हनीबी हेरेको छ भने जुन तपाईँको सबैभन्दा ठुलो हुन्छ त्यो चाहिँ के हुन्छ त? यो क्विन। तपाईँ हामीले के हुन्छ, इजिली आइडेन्टिफाई गर्न सकिन्छ। अब यसको एब्डोमेन के छ? लङ्गर र पोइन्टेड। लङ्गर एब्डोमेन जस्तै यो हेर्नुहोस् त, यो भयो हेड, यसलाई के भन्छ हामी त? थोरेक्स, र यसलाई के भन्छौँ हामी त? यो एब्डोमेन भन्छ। यो भनेको के भयो त? Head. This one is what? Head. This one is what? Thorax. And this one is what? Abdomen. त यो सबैभन्दा ठुलो एब्डोमेन कसको हुन्छ त? यो क्विनको हुन्छ। अनि हेड भनेको के भन्ने त? स्मल हेड, हेड एकदमै सानो हुन्छ। फर्टाइल फिमेल, फर्टाइल भनेको के हुन्छ? They able to participate in what? Reproductions. रिप्रोडक्सनमा participate हुन्छ भने के भयो त यो फर्टाइल। फङ्सन के यसको काम त? To lay a number of what? Eggs. अन्डा पार्ने काम हो यसको। कतिवटा क्रोमोजोम हुन्छ? 32वटा क्रोमोजोम हुन्छ। वर्कर भनेको के हुन्छ? सबैभन्दा सानो, हनीबीहरू मध्ये सबैभन्दा सानो भनेको के हुन्छ त? वर्कर हुन्छ। सानो एब्डोमेन हुन्छ। इन्फर्टाइल फिमेल त फिमेल हो, तर कस्तो त? इन्फर्टाइल। यसको मतलब भयो यो रिप्रोडक्सनमा पार्टिसिपेट हुन्छ? हुँदैन। यसले अन्डा पार्छ? पार्दैन है। यसको काम के हो त? फराजिङ भनेको फुड कलेक्सन गर्ने, केयरिङ गर्ने, एकअर्कोलाई सपोर्टिङ गर्ने, हाइभ्सलाई प्रोटेक्सन गर्ने अथवा इत्यादि कामहरू चाहिँ के हो भन्दाखेरि त यो वर्करको हो। र योमा पनि कति क्रोमोजोम हुन्छ त? यो 32 chromosomes are there, that is what? 16 pairs. Drone भनेको इन्टरमिडिएट साइज हुन्छ, भनेको क्विनभन्दा सानो, वर्करभन्दा के त ठुलो। यसको एब्डोमेन के हुन्छ? एकदमै ब्रोड हुन्छ। जस्तो यो हेड भयो तपाईँको, यो के छ भन्दाखेरि त ब्रोडर एब्डोमेन हुन्छ। यो पनि यसको के भयो त? हेड, थोरेक्स, यो के भयो त? यो एब्डोमेन। यो ब्रोड एब्डोमेन भयो कि भएन? राउन्ड पनि छ, ब्रोड पनि छ भने यो के भयो तपाईँको? ड्रोन हो। यसको काम फर्टाइल मेल भनेको यसले के हुन्छ? स्पर्मको प्रोडक्सन गर्छ। यसलाई मैले ह्याप्लोइड किन भने? योमा क्रोमोजोम्स मात्रै कति छ त? 16वटा मात्रै छ।
योभन्दा के हुन्छ त? यहाँ 32 32वटा छ, यहाँ के छ मात्रै 16 भनेको आधी सेट मात्रै छ कि छैन? Half set of chromosomes are only there, that's why it is what? Haploid. काम के भयो यसको त? क्विनसँग के छ मेटिङमा जाने, म्यारिज फ्लाइटमा जाने र क्विनलाई मेट गरिसके पछाडि के प्रोभाइड गर्छ यसले त? स्पर्म प्रोभाइड गर्छ। This is the what main difference between comparative chart भनौँ न यसलाई हामीले, क्विन, वर्कर र ड्रोन। यो फिचर्सहरू हेर्दाखेरि के हुन्छ? मोर्फोलोजिकली सबै के हुन्छ, एकअर्कोमा फरक छ कि छैन? मोर्फोलोजिकल डिफरेन्स पनि छ, एनाटोमिकल डिफरेन्स पनि छ, तपाईँको के त जेनेटिकल डिफरेन्स पनि छ। Genetically also they are different or not? Chromosomes नम्बरमा के छ हेर्नुहोस्, फरक छ। एउटा एनाटोमिकल स्ट्रक्चर पनि मैले भने, त्योमा पनि फरक छ। हेर्नुहोस्, यो भनेको फर्टाइल हो, यो भनेको के हो त? इन्फर्टाइल हो। तिनवटा कास्टको छ। Due to this all reasons it is called what? Polymorphic के भन्ने त यो इन्सेक्ट। अरू पनि फिचर्सहरू छ जुन हामीले पछि अर्को क्लासमा हामीले यसको फिचर्सहरूको बारेमा पढ्छौँ। क्विन कसरी चिन्ने, कस्तो बडी पार्ट्सहरू हुन्छ, के के हुन्छ, वर्करलाई कसरी चिन्ने, ड्रोनलाई कसरी चिन्ने, त्यसको बारेमा अझै पढ्न बाँकी नै छ। तर तपाईँलाई पोलिमोर्फिक कसैले भन्यो, पोलिमोर्फिक इन्सेक्ट किन भन्यो भन्दाखेरि यो कुराहरू तपाईँले भन्न जानु पर्यो। Within a single species there is presence of three caste of honeybee which are different from के भन्ने त one another's. Morphologically they are different from one another's. Genetically also they are different from one another. There is an anatomical difference also. Anatomical difference पनि छ, मोर्फोलोजिकल डिफरेन्स पनि छ, जेनेटिकल डिफरेन्स पनि छ। त्यही भएर यिनीहरूलाई के भन्छौँ हामी त? पोलिमोर्फिक के भन्ने त यो इन्सेक्ट। क्लियर छ यो?
Yes sir.
ल लेख्नु छिट्टो अलिकता यो फास्ट।
सर।
हजुर।
यो क्विनको लास्टमा have 132 लेख्नु भयो कि 32?
32 मात्रै हो यो, 32। Have 32 chromosome, that is 16 pair. 16 जोडी भनेको 32 भयो नि त।
भयो सर।
भयो नि त। ल मेटाउ अब।
हुन्छ सर।
ल, यो हनीबीलाई चाहिँ हामी के भन्छौँ त, किन भन्छौँ सोसल इन्सेक्ट है, त्यो कुरा पनि अलिकता हेर्नुहोस्। कति टाइम भयो? 8 भइसक्यो। ल, अब यसको बाँकी कुराहरू भोलि गर्छु डिस्कसन, छोडिदिनुहोस् आज। ल, आजको लागि यति मात्र राखौँ है त।